जन्म दिने बाबाआमालाई चिन्दैन नि, चिन्ने कोसिस गर्दैन नि, त्यस्ता छोराछोरीको लागि उहाँ बहिनीले निकै नै कडा भन्नुभएको छ। जन्म दिने बाबाआमालाई हेला गर्ने, बाबाआमालाई रुवाउने नालायक छोराछोरीको लागि उहाँ चेलीले गजबै भन्नुभएको छ। सबैले एकचोटि सुन्नै पर्ने र हेर्नै पर्ने भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नु होला है त।
जसले आफ्नो बाउआमा चिन्दैन नि र चिन्न कोसिस गर्दैन नि, त्यस्ताका लागि हो। तिग्रे र तिग्रेनीहरू, तिमीहरूलाई जन्म दिँदा नि तिम्री आमाले कति सङ्घर्ष गरिन्, कति दुःख खेपिन्, 20वटा हड्डी भाँचेर तिमीहरूलाई यस धरतीमा यही गर्छौ भनेर जन्माकी हुन्। हँ, आफूले खाई नखाई कति दुःख गरेर तिमीहरूका लागि सङ्घर्ष गरिन् होला, कतिजनासँग लडिन् होला, कतिका भारी बोकिन् होला, कतिका ती टाला र टुली धोएर तिमीहरूलाई हुर्काइन्, बढाइन्, पढाइन्। आफूले खाई नखाई भए पनि तिमीहरूलाई अभावमा कहिले पनि राख्न चाहिनन्। आज तिनै जन्म दिने आमालाई चाहिँ तिमीहरूले चिने नचिनै, देखे नदेखै गरिदिने एउटी स्वास्नीका कुरा सुनेर, हँ, एउटा स्वास्नीका कुरा सुनेर अहिले त नाति नातिनालाई पनि छेउमा आउन नदिने। फुक्क नालायक छोराहरू तिमीहरू। जन्म दिने बाउआमालाई जसले घृणा गर्छ नि, त्यसले जीवनमा कहिल्यै पनि सुख पाउँदैन। यो लेखेर राख पहिलो कुरो। र जसले जन्म दिने बाउआमालाई दिन रात रुवाउँछ नि, त्यसले बाँचुन्जेल बाउआमाले रुवाउनु पर्दैन तिमीहरूलाई, ब्याजसहित कसैले रुवाउँछ, यो पनि विचार गर, बुझ्यौ? भगवानलाई नि गर, त्यो ढुङ्गालाई गर, शिर घोप्ट्याएर भगवान मलाई के हुँदैछ, मलाई बाटो देखाइदिनुहोस् भनेर ढोग्नुको सट्टा नि आफ्नी आमाको छेउमा गएर आमालाई नि आफ्ना दुःख सुनाएको थियो भने आज यो भुमरीमा तिमीहरू पर्दैन थियौ क्या, बुझ्यौ नि? नालायक छोरा र छोरीहरू, तिमीहरू दुइटैलाई भनेको मैले, बुझ्यौ? आमाले कति दुःख र सङ्घर्ष गरेर तिमीहरूलाई हुर्काइन्, पढाइन्, बढाइन्। अब जब उमेर ढल्किँदै गयो, त्यही आमा तिमीहरूका लागि बोझ हुन थालिन्, होइन? बोझ, हँ? तिमीहरूलाई पनि आमाले गर्भमै हुँदा यो मेरो बोझ हो भनेर नालीमा फ्याँकिदिएकी थिइन् भने आज तिमीहरू यो संसार देख्न पाउँदैन थियो होला क्या। यो संसारको नि यो यथाह सुख शैल भोग्न पाउँदैन थियो होला। तर आमा त आमा नै हुन् नि त, धरती हुन् नि त आमा। आमाले कहिले त्यसो गर्दिनन्, गर्छन् त केवल तिनै आमाका कोखबाट जन्मेका तिनै सन्तानले गर्छन् क्या, आफ्नै जन्म दिने आमा र बाउलाई। फुक्क तिमीहरूको जिन्दगी।